श्रमदानको अम्बानी आज भइनु भयो। ल एकदमै भेज आज होइन, भेज खसी रहेछ, भेज च्याङ्रा रहेछ।
हजुर, भेज आज।
एकदमै ल खुसी लाग्यो। यो लट्ठाहरूलाई पनि यसरी छुट्याएर अलग्याएर भनौँ होइन, तिन तिन छवटा लट्ठाहरूलाई चाहिँ अलग्याएर यहाँ डेडमेनको ढलाइ गर्ने त्यो भित्र चाहिँ यसरी पाइप मार्फतबाट लगिएको छ। पछि
तपाईँ भारी बोक्दा यता तान्छ अनि तपाईँ यसरी हिँड्नु सक्नुहुन्छ त।
अलिक घोप्टिनै पऱ्यो।
तपाईँ यसो गर्दा मात्रै सेन्टर अफ सिजी तल पर्छ नि त।
हो
अनि सेन्टर अफ ग्राभिटी भनेको चाहिँ तपाईँको एक्सेलरेसन ड्यु टु ग्राभिटीसँग चाहिँ ब्यालेन्सेस हुनु पर्यो।
हजुर।
यो च्यातिन्छ त भनेपछि यो तिनवटा छवटा लट्ठाले यता बोक्दाखेरि यताको खुम्चिनु खोज्छ होइन, यो फुकिनु खोज्छ।
ल यता हाम्रो किचन टोली हुनुहुन्छ यहाँ। आज हाम्रो के के बन्दैछ नि? दाजु के के बन्दैछ आज हाम्रो?
आज चाहिँ भेराइटी छ।
आलु।
हजुर।
यो हड्डी बिनाको मासु छ।
ओहो।
यो चाहिँ अब भुइँमा फल्ने खसी हो यो।
ए यो चाहिँ हजुर।
मजा खाइ बनाइँदैछ।
रुखमा फल्ने चाहिँ खै भनेको, रुखमा फल्ने।
रुखमा फल्ने खसी उहाँ छ।
भेज बफेलो
ओहो, भेज बफेलो।
सबै बोसो सुँगुर हो त्यो, बोसोवाला बोसै बोसो भएको सुँगुर।
अर्ग्यानिक। बोसै बोसो छ त्यसमा त।
यो के लौका हो?
यो लौका हजुर स्वास्थ्यको लागि एकदम राम्रो।
लौका भयो यता एकदम राम्रो है। यतापट्टि त
75%
यो त के अरे
फुलकोपी।
वाटर भएको।
अम्बानीको बुढीले पनि दिनमा लौकाको सब्जी खान भने झगडा गर्छ अरे भन्थ्यो त्यस्तै।
ए हो र? ओहो, ल भनेपछि आज हामी अम्बानी भएर खानुपर्ने भयो।
श्रमदान अम्बानी, अम्बानी हुने पर्यो आज।
ल श्रमदानको अम्बानी आज भइनु भयो। ल एकदमै भेज आज
हजुर,
लौका राम्रो हो नि।
होइन, भेज खसी रहेछ, भेज च्याङ्रा रहेछ।
भेज आज।
एकदमै ल खुसी लाग्यो।
हुन्छ,
ल धन्यवाद।
हिजो सुँगुरको मासु
धन्यवाद।
हजुर साँच्चै हिजो है सुँगुर खाइयो है,
खाएर अगाएको छ क्या।
हो नि,
मजाले सुँगुर खायो नि।
रायोको सागसँग फेरि।
रायोको सागसँग धराने
आहा,
रायो हो, रायो होइन, रायो
पारामा,
रायो रायो त्यही त,
रायो।
धराने पारामा हिजो खाइयो नि,
धरानी पारामा खाइयो हिजो। है ल गजब, धरानको तिर्सना मेटियो।
गजब।
यता आएपछि पहिलोपल्ट खाएको त्यही हिजो नै हो।
मेट्यो हिजो। ए
आम्मामा, नत्र कहाँ यहाँ अनुहारै बिर्सिसक्यो सुँगुरको, त्यस्तो भइसक्यो अनि।
कस्तो कस्तो थियो भनेर है।
हो त। ल एकदमै
पर सुनसरीमा छ अरे, तर ल्याउनु नै महँगो।
महँगो नि, भाडै कति लाग्छ।
6000।
अनि मासु त हिजो जस्तो भए त्यस्तो लगाइदिएको थियो नि, बोसो क्या त्यो जाली
अनि मासु त अनि यस्तो
बोसो हो
बोसोहरू कस्तो कस्तो लगाइदिएको थियो।
हुन्छ नि, व्यापारीले मान्छेले हेर्नु नपाएपछि होइन,
हो
बिचरा हुनु त हो।
व्यापारीले चाहिँ जस्तो नि लगाइदिइहाल्छ। उता बिक्री नभएको मासु त झन् लगाइदिन्छ।
हो।
अनि इन्डियाबाट हो, त्यही भएर हो हिजो।
त्यो हिजो चाहिँ कहाँ इन्डियाबाट हो? ए ल
अनि अब उस्तै हो नि त, हिजोको मासु त खाइँदैन थियो।
हो,
गाउँघरमा हो भने त्यो मासु चाहिँ छुइँदैन थियो नि होइन।
तर मिठो हो त है,
मिठो थियो, मिठो, धेरै नखाएर होला क्या।
अब धेरै दिनपछि खाएर भोक मिठो कि भोजन मिठो भने जस्तो क्या, भोक मिठो हो।
भोग मिठो थियो हो साँच्चै। ल ल दर्शक महानुभाव, हिजो हामीले सुँगुरको मासु है अब बँदेल खाएको थियौँ भनौँ न।
साह्रै मिठो थियो।
अब यहाँ यतातिर फेरि सुँगुरहरू पाल्दैन पनि, सुँगुरको मासु खानु पनि हुन्न रहेछ धेरै जसोले होइन, खाइएको थियो। ल आज यता खानाको तयारी धमाधम भइरहेको छ। दर्शक महानुभाव, चुलोमा आगो ठोस्दै हुनुहुन्छ। यता चाहिँ हाम्रो प्रभातजीले के गर्दै हुनुहुन्छ?
यो लसुन कुटाई तरकारीको लागि, दालको लागि, अचारको लागि।
ए के को लागि? तरकारी। अचार पनि बनाउनु पर्यो है, डिमान्ड छ।
अचार पनि भन्छ, हिजोको जस्तै अचार।
अचार पनि बन्छ है। हो ल एकदम दामी बनाउनु पर्यो अचार।
हस् हस्।
ल हाम्रो किचन टिम जसले स्वादिष्ट भोजन हामीलाई खुवाउनुहुन्छ बनाएर। यता हाम्रो प्रेम सर है, के छ अनि खबर?
हजुर सर, आज सर यो दाल बनाउँदैछु सर, अनि भात आज त भेज छ, भेजमा हजुर।
हजुर। ए भेज छ है आज। त्यहाँ भन्दै हुनुहुन्थ्यो भेज के अरे च्याङ्रा छ अरे।
ए भेजमा च्याङ्रा, ऊ बिना भेज च्याङ्रा सर, बिना हड्डीको सर।
भेज च्याङ्रा, बिना हड्डीको च्याङ्राहरू छ अरे भन्दै हुनुहुन्थ्यो। ल तयारी गर्दै हुनुहुन्छ है त उहाँहरूले खानाको। दस महानुभावहरू यसरी। ल दस महानुभावहरू म यता ए झन्डै गइयो, यता आएको छु। यहाँ श्रम दादाजीहरूले ढुङ्गा यसरी पास गरिराख्नु भएको छ। यो हिजो कलेक्सन गरेको ढुङ्गा है?
हजुर हजुर, यो हिजो लगभग आधी घन्टा पनि लागेन ल यति गर्न।
ए ओहो ल
हाम्रो हाते मालो कमिलाको ताती जस्तै त्यो सिस्नोले पो यहाँ त तन्तिँदो रहेछ।
हजुर ताती हो, दह्रो थियो है। यहाँ त साँच्चै जताततै छ है सिस्नोको झ्याङ।
त्यो त भाङ्रे अर्को,
पोल्ने पनि छ, भाङ्रे पनि छ।
त्योभन्दा फेरि अर्को रहेछ फेरि डेन्जर, त्यो किमजोङको जस्तै नि, त्यो के भन्छ त्यो झुसले किरा क्या, आमामामा त्यो चाहिँ रसियानी नै रहेछ क्या।
ए हो हो, झुसेल किरा, झुसेल किरा थुप्रो छ यहाँ। ल बिस्तारै आउनुहोस् है, उहाँहरू काठ लिएर आउनुभयो है त। ल एकछिन यहाँ रोकिदिनु होला अब उहाँहरू। ल यहाँ टोली एकछिन अब
टोली एकदम छ है।
उता ऊ ढुङ्गा के अरे काठ लिएर आउँदै हुनुहुन्छ। ल ल ल ल साइड लाग्दिनु पर्ने भयो एकछिन। ल हेर्नुहोस् यसरी यहाँनिर उहाँहरूले ढुङ्गा निरन्तर पास गरिराख्नु भएको छ। ल आज डेडमेनको ढलाइको लागि तयारी कस्तो छ भनेर म तपाईँहरूलाई त्यो बारेमा जानकारी दिने नै छु। ल हेर्नुहोस् त, जोस हेर्नुहोस् ल। ल काठ बोकिराख्नु भएको छ र पनि जोसिएर कराउँदै हुनुहुन्छ उहाँहरूले। यता हाम्रो नानाहरू कहाँ पुगेर आउनुभयो नानाहरू?
हामी जित्नु पुगेर
ए ल त्यहाँको के छ भनेर उहाँहरूले पनि फिल्ड हेरेर आउनुभएको छ दर्शक महानुभावहरू। बाटो त यहाँ थियो। ल अब आज डेडमेनको तयारी कस्तो छ त? सेटिङको काठहरू आएको छ फर्मा अगाडि। ल के हुँदैछ आज यता? सेवा हजुर सेवा।
सेवा नमस्ते दार्चुला, जय दार्चुला,
जय दार्चुला, जय श्रमदान, जय दुमलिङ होइन त?
जय श्रमदान।
यता चाहिँ फेरि जय शाह भन्छ है, जय शाह पनि भनिन्छ है फेरि यता चाहिँ।
हामी जैसा
यता
यता हजुर, यता यता भाइ, यता यता उता ल्याइदिनु ल, यता सबैले।
ए ओहो ल यहाँ के छ त तयारी हाम्रो डेडमेनको सेटिङ हुँदैछ।
यहाँ अब डेड पेन हुँदैछ।
इन्जिनियर साहब यहीँ हुनुहुन्छ, मिस्त्री साहब। ओहो ल हिजो यसरी पाइपमा चाहिँ लगाएर यसलाई ढलाइ गर्नको लागि यो लट्ठालाई भित्र लगाइएको छ। यहाँ हाम्रो मिस्त्री साहब पनि हुनुहुन्छ, इन्जिनियर साहब र हाम्रो
टेम्पोरेरी मुनि हालिदिउँ उयो
धन मुनिम दाजु।
एकछिन एकछिन खै त
यता काठको सेटिङको काठहरू आइसकेको छ। ल दर्शक महानुभावहरू, यो चाहिँ खोलाको बहाव भएको दायाँपट्टिको, दाहिनेपट्टिको अथवा उत्तरपट्टिको चाहिँ हो यो टावर झोलुङ्गे पुलको। यसरी ठडिसकेको अवस्था छ र यो लट्ठाहरूलाई पनि यसरी छुट्याएर अलग्याएर भनौँ होइन, तिन तिन छवटा लट्ठाहरूलाई चाहिँ अलग्याएर यहाँ डेडमेनको ढलाइ गर्ने त्यो भित्र चाहिँ यसरी पाइप माथिल्लोतर्फ लगिएको छ।
बाँधेर यो पनि
पछि यसलाई टाइट गर्न यो पाइप किन राख्यो भने पछि तान्न सजिलो छ भनेर, त्यो कस्नको लागि होइन त।
हजुर, लट्ठालाई तान्नलाई सजिलो, कस्नुको लागि।
हो त्यता ढलाइ भए पनि लट्ठा चाहिँ तानिन्छ।
लट्ठा तान्नु फ्री हुन्छ, लट्ठा तान्न सकिन्छ।
र हजुर सकिन्छ है।
हजुर हजुर
यो जुन यस्तो घुमेको छ नि त्यसले अड्किँदैन नि।
हजुर, अड्किँदैन, अड्किँदैन।
ओके
यसमा केही होला अझ त्यसलाई चिप्लो बनाउने तरिका।
कि यो पछि त्यो ढलाइ गर्दाखेरि बाघ किचिन्छ कि
सर, हाम्रो कहिले हो यो?
होइन?
हजुर हजुर,
यो तयारी आज हुन्छ, सेटिङ
आज यसमा फर्माहरू तयार हुन्छ।
फर्मा तयार हुन्छ होइन?
हजुर, हाम्रो कहिले हो यो ढलाइ? अब यो ढलाई चाहिँ तपाईँको पर्सिसम्ममा हुने कि भन्दैछ, भोलि हुन्छ?
एकछिन यहाँ किचिएछ नि। भोलि भोलि भोलि
सिमेन्ट आइपुग्छ त है?
सिमेन्ट आइपुग्छ र भोलि?
पुग्छ होला 28 बोराले,
28 बोरा,
28-30 बोराले पुग्छ होला।
28 बोरा सिमेन्ट छ भनेपछि आज फर्मा सेटिङ गरिन्छ।
हजुर, आज फर्मा सेटिङ हुन्छ।
हजुर
ढुङ्गा गिटी बालुवा पारिबाट
अनि भोलि आज ढुङ्गा गिटी बलुवा पनि तयार पारिन्छ।
हजुर
अनि भोलि मात्रै यसमा फर्मा ढलान हुन्छ, ढलाइ हुन्छ।
भोलि ढलाइ, भोलि चाहिँ बिहानदेखि नै होला होइन है? बिहानदेखि नै गर्नुपर्छ है।
बिहानदेखि भोलि अब चाहिँ हाफ बेलाबाट नगर्ने, बरु पर्सि गर्ने होइन,
किनभने यहाँ चाहिँ दिउँसो हाफ बेलामा चाहिँ पानी पर्दो रहेछ कि यता फेरि।
हजुर, यहाँ पानी पर्छ, दिउँसोपछि पानी परि नै हाल्छ।
बरु पर्सि गर्ने नभए
यहाँको सिस्टम नै त्यही हो प्राकृतिकको।
त्यही त।
जस भोलि र पर्सिमा ढलान हुन्छ।
अनि बिहान बरु 5-6 बजीदेखि नै होइन त है?
हजुर,
5-6 बजी त अब नहोला, तर के भने
के भन्छ, 7
होइन, छिटै गर्नु,
कहिलेकाहीँ
बजेदेखि भनौँ,
छिटै
7 बजीदेखि
7-8 बजेदेखि भनौँ।
छिटै गर्नुपर्छ। 8 बजी होइन कि सल्लाह गर्ने, छिटै गर्नु, बरु खाजा पनि यतै ल्याउनु आउनुपर्छ।
खाजा यतै ल्याउने बरु। हो सही हो,
ढलान टोलिरहेछ, किन ढलानमा धेरै लाग्दैन मान्छे तपाईँको,
सही भन्नुभयो।
किनकि छिट्टै जे कुरो पनि टाइममा सकेको राम्रो हो नि त, तपाईँको फिनिसिङ पनि राम्रो आउँछ।
सर त्यो नि अलिक झम्पले उचाल्नुपर्छ कि, त्यो उचालेर अझै तार थप्नुपर्छ कि
लु त बुढो त्यो थप्नुपर्छ, यसले थप्ने एकछिन एकछिन बुढो एकछिन तार थप्नुपर्छ। यो
डर छ। अनि गाँसाइ अलिक राम्रो गर्नुपर्ने रहेछ यो मेरो भने ठिकै ठिकै मात्रै भयो, तर दुईवटा चाहिँ
लक सिस्टमको डोरी बाँधेर
डम्बर त किन हामीले यो माथि यो बिम जस्तो लगाएर झुन्डायौँ?
यो यता यता हल्लिन्छ अनि इन्क्लाइन पनि छ नि त अगाडिको फेस त,
हजुर हजुर
स्लोप छ कि
नसरोस् भनेर।
नसरोस् भनेर स्लोप पनि बनाउनु पऱ्यो।
यो छ, यो
यता तल पनि छ बेस त, तर चारतिर हेर्नु पऱ्यो नि त।
ए ए हजुर ए
अझ पुग्दैन
भरे यहाँ पनि चढेर त्यो
पुग्छ,
होइन, वर्कर कहाँ
मसलाहरू
यहाँ पुगिरहेछ।
पुग्छ गुरु?
हजुर
खाँद्नु पर्ने हुन्छ कुना काप्चामा, अनि त्यतिखेर त झट्टै चढ्यो भने त
हजुर
गुरु पुग्दैन यहाँ
गाह्रो हुन्छ।
ए भनेपछि यो बिमलाई अलिकति के अरे यसो ढल्काउने हो त?
होइन। यो चाहिँ यस्तो चाहिँ छ सुपरम्यान स्टाइलले
फेस इन्क्लाइन फेसमा गर्दाखेरि चाहिँ ट्रापेजोइडल सेपमा यो बस्ने, उता इन्क्लाइन हुन्छ।
हजुर ए
किनभने हाम्रो तान्ने त भर्टिकल्ली जहिले पनि 90 डिग्रीमा हुनुपर्छ नि त।
हो, यस्तो तन्किनु पऱ्यो नि त होइन?
तन्किँदाखेरि त यो लट्ठा त इन्क्लाइनमा आउँछ, त्यसले गर्दा त्यही अनुसारको फेस हो क्या यो।
हजुर। ए ओके, ल त्यो हामीले कुनै डोरी तान्दा त जिउ पनि यस्तो अलिक ढल्केको हुन्छ नि होइन, बल पर्दाखेरि।
भनेपछि त्यही त हो, सिजी भन्छ नि, सेन्टर अफ ग्राभिटी हाम्रो पनि त हुन्छ नि।
हजुर।
तपाईँ भारी बोक्दा यता तान्छ अनि तपाईँ यसरी हिँड्नु सक्नुहुन्छ त।
अलिक घोप्टिनै पऱ्यो।
तपाईँ यसो गर्दा मात्रै सेन्टर अफ सिजी तल पर्छ नि त।
हो।
अनि सेन्टर अफ ग्राभिटी भनेको चाहिँ तपाईँको एक्सेलरेसन ड्यु टु ग्राभिटीसँग चाहिँ ब्यालेन्सेस हुनु पऱ्यो।
हजुर। हो।
पृथ्वीले जहिले सेन्टरमा तान्छ नि त कुनै चिजहरू, त्यसले गर्दाखेरि हामीले उकालो हिँड्दा यसरी हिँडिन्छ त,
अँ, हजुर। हो
टेक्निकल वर्डहरू चाहिँ
अनि
हो
उहाँसँग छ है एकदम, किनकि उहाँ
यसरी हिँड्ने हो नि त उकालोमा, होइन?
हो हो हो। अँ,
अनि तपाईँको भिरालो जमिनमा खुट्टा यसो गऱ्यो भने के हुन्छ? झन् चिप्लिन्छ।
हो
त्यसले गर्दा हामीले ब्रेक लगाउनुको लागि यस्तो गर्नु पर्यो, होइन?
हो। अँ,
मृगको खुट्टा किन तिखो हुन्छ भन्दाखेरि ऊ हिँड्छ। नाउरको खुट्टा किन तिखो भिरमा हिँड्दाखेरि? नाउरले के गर्छ, दुईवटा भिरको यता यता जम्प गर्दै हानेको युट्युबतिर त्यो देखेकै हो त।
देखिन्छ देखिन्छ। हो हो हो।
भनेपछि ती कुराहरू धेरै कुरो छ कि एनालाइसिसहरू। त्यसले गर्दाखेरि त्यो बिचमा तान्दाखेरि यो फेसहरू यसरी राखेको हुन्छ।
हजुर।
यो फेरि उतापट्टि राख्यो भने अर्थै छैन नि त।
अँ, हो।
अब तपाईँले आरसिसी पिलर गर्दाखेरि रड कहाँ राखिन्छ? छेउ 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 छेउमा, होइन?
हिजोको हाम्रो थियो नि यस्तो उचाइ
बिचमा राख्यो भने के हुन्छ? कामै छैन। सुरुमा भाँचिने कहाँबाट सुरु हो भन्दा छेउबाट सुरु हो, कुनै न कुनै छेउबाट हो।
हो।
त्यही छेउबाट दह्रो होस् भनेर चाहिँ रड छेउछेउमा राखेको हो। बिचमा राख्यो भने न्युट्रल एक्सिस पोइन्ट हुन्छ त्यहाँनिर।
ए अँ,
त्यो भनेको बटारिनु बटारिँदैन के, त्यसको स्ट्रेन्थ अफ मेटेरियल भन्छ, होइन? अनि त्यसमा एनालाइसिसहरू गर्नुपर्छ।
थोरै उचाल्दिनु ल, 2 इन्च
अनि त्यस पछाडि कता बोइङ हुन्छ, कता ट्विस्टिङ हुन्छ। अस्ति मैले तपाईँलाई उदाहरण दिएँ नि, यसले यसलाई लोड बोकेको छ, यसले यसले यहाँ लोड बोकेको छ, यसले त्यसले लोड बोकेको छ, यसले लोड बोकेको छ, होइन?
हजुर।
अब यो रुखलाई छिटो भचाउनको लागि मैले यहाँ खुकुरीले हाने भने छिटो भाँचिन्छ कि यता तल हान्दा छिटो भाँचिन्छ?
ल।
त्यो अलिकति उ पनि लाग्छ, ढिला पनि लाग्छ।
बन्चरोले यो हान्दा कताबाट छिटो भाँचिन्छ? यहाँ काट्दा छिटो भाँचिन्छ कि यहाँ?
तल हान्दा होला हौ। हो हो।
हो, भनेपछि यो चाहिँ खुम्चिनु खोज्छ, होइन?
अँ, च्यातिनु खोज्छ त्यो।
यो के हुन्छ? टेन्सल फोर भयो नि त।
हो। अँ,
भनेपछि यहाँबाट त उसले त यहाँबाट हामीले हतियारी चलायो भने त यसले त चेप्छ, यसले के गर्छ?
हो, फुकिन्छ।
फुकिन्छ। यो बिचको के हुन्छ? केही न केही चल्नु नै चल्दैन, न्युट्रल एक्सिस पोइन्ट भन्छ।
अँ, अँ,
मैले आरसिसीको कुरो गरेको, अरू जे पनि त्यही भएर योदेखि उँधो रड, अब योमा रड
हजुर।
ओके, thank you.
राख्दा दह्रो हुन्छ कि योमा रड चाहिँ राख्दा दह्रो हुन्छ? च्यातिनु खोज्ने यो होइन भने चाहिँ यो रड चाहिँ यहाँ राख्यो भने कुन चाहिँ दह्रो हुन्छ भन्दा यहाँ रड एउटा राख्ने, यहाँ चाहिँ तिनवटा रड राख्दाखेरि यताको दह्रो भयो नि त।
अँ, दह्रो हुने हो, च्यातिँदैन।
किन खुकुरीले काट्दाखेरि यता च्यातिँदैन नि त। भनेपछि यो च्यातिन्छ त।
उहुँ,
भनेपछि यो तिनवटा छवटा लट्ठाले यता बोक्दाखेरि यताको खुम्चिनु खोज्छ,
उम्,
होइन?
उम्,
यो फुकिनु खोज्छ भनेर कन्ट्राक्सन हुन्छ, यो एक्सपान्सन हुन्छ।
उम्।
भनेपछि यहाँ चाहिँ रोड धेरै लगाएको होइन त।
ए, कारण त्यो हो, अहिले चाहिँ बुझ्यो।
बुझ्नुभयो अहिले?
हो, ओके।
अब नपढौँ, अझै धेरै कुरो छ, बुझ्नुहुन्न तपाईँहरू।
तपाईँले पढाउनु भन्दाखेरि मै इन्जिनियर भई पठाउँला फेरि होइन। ल, धन्यवाद दाजु, यो एकदमै ल एकदम टेक्निकल कुरा होइन, यो प्राविधिक विषय पनि भएको हुनाले धेरै
अझै धेरै
यो गाछ पनि अहिले
प्राविधिक रूपबाट नै उहाँले व्याख्या गर्नुभयो र बुझाइ पनि दिनुभयो सही एकदमै। अहिले त्यो प्र्याक्टिकली पनि धेरै बुझायो भन्छ फेरि होइन त।
फेरि धेरै बुझायो भन्छ।
कुरोहरू बुझ्नु नगरे मान्छे अलमल्ल तपाईँहरूले
एकदमै ल यो प्राविधिक रूपमा इन्जिनियरिङको भाषामा
किन सिधा नराखेको भन्ने कुरो पनि आउन सक्छ नि।
अब यसले अब यो किन सिधा नराखेको होला, किन यस्तो यस्तो राखेको होला भन्ने भयो भने त्यो चाहिँ गुगलमा नि खोज्नु, च्याट जिपिटीमा खोज्नु, जेमिनीमा खोज्नु।
हो, त्यो त अघि झोला बोकेकै शैली भइगयो हो, मैले बुझेँ दाइ। अँ, हजुर हजुर,
अहिलेको सबभन्दा संसारको लेटेस्ट डिपसिक छ, चाइनाले बनाइदिएको, त्यो डिपसिकमा खोज्नु, सबै तपाईँलाई नक्सा सहित दिन्छ।
डेप्सिक, हजुर, हो हो।
तर खोज्नु चाहिँ जान्नु पर्यो है।
हो,
हो, भनेपछि सबैको मोबाइल छ नि त।
एकदम। मैले पनि अहिले यो किन अलिकति ढल्कायो भन्ने कुरो मैले बुझिसकेँ दाजु, किनभने फोर्स होइन तान्दाखेरि त यस्तो गरेर हामी पनि होइन अगाडि कसैले तान्यो भने हामी पछाडि यसरी उभिन्छौँ नि ढल्केर।
हो, अब यहाँ हेर्नुहोस् है, म यसरी उभिएँ होइन, म यता मात्रै खुम्चिन्छ नि, मेरो ब्याकबोन चाहिँ फेरि यता पनि खुम्चिने भएको भए त अनि यो भुँडी जस्तै यता घोप्टिने भएको भए हामी उभिनु सक्दैनौँ नि त।
अँ, यो चाहिँ हो। अँ, हो, सक्दैन थियो, सही हो।
तपाईँको उति हाम्रो जेनेरेटर बोक्ने के छ, एउटा फलको यस्तो छ होइन ह्यान्डल, त्यो फेरि माथि 90
हजुर,
गुरु दिनु अब त्यो काठ एउटा एउटा दिनु त।
डिग्रीमै घुमेर आएको भए त त्यो बोक्नु अप्ठ्यारो हुन्छ। सर्टेन एङ्गलमा ढ्याप अग्लिँदैन, अनि दराजहरू बोक्ने त्यो बकास छैन,
काठको उयो ल्याएको उयो आरी दिनु तपाईँको यहाँ
हजुर,
त्यो तल झुन्डिन्छ। तपाईँले जब बोक्ने बेलामा ठक्क अडिँदा ठ्याक्क अड्किन्छ अनि ठ्याक्क बोक्नुहुन्न त।
गुरु ह्यामर ल्याउनु भयो भएन हौ। ए
हो।
त्यो सबै त्यसरी तेरिका धेरै कुरो छ ल।
ह्यामर
ल धन्यवाद, धन्यवाद हाम्रो डम्बर लिम्बू सरलाई। निकै प्र्याक्टिकल्ली पनि होइन, उहाँले व्यावहारिक रूपमा पनि यो जानकारी दिनुभएको छ दर्शक महानुभाव। र अहिले यो चाहिँ डेडमेन बिमको ढलाईको लागि चाहिँ धमाधम तयारी भइरहेको छ। काठका फर्मा सेटिङको कामहरू हुँदैछ। यो काठहरू पनि आइसकेको छ दर्शक महानुभावहरू। र किन यसलाई अलिकति चाहिँ ढल्काइयो होइन, यतापट्टि यो रडहरू किन धेरै राखियो भन्ने कुरो टेक्निकली प्राविधिक रूपमा तथ्यपरक ढङ्गले चाहिँ उहाँले प्रमाणित भएका कुराहरू, विज्ञानले प्रमाणित गरेका कुराहरू, इन्जिनियरिङको हिसाबले प्रमाणित भएका
नमस्ते, यता कति 35 कति 15।
क्लियर
कुराहरूलाई जानकारी दिनुभएको छ।
हजुर
धेरै धेरै धन्यवाद हाम्रो डम्बर सरलाई है त दर्शक
कहाँ इन्ट्रेन्स छ जानु।
हजुर
महानुभावहरू।
यो जुन यो पाइप सबभन्दा बढी आएको छ नि, यसलाई अलिक ठेल्नुपर्छ।
हजुर यो यसलाई हजुर हजुर हजुर
यो भुँडी निस्केछ हो, त्यो तपाईँले राखेकोमा ठिकै छ, यसले चाहिँ अलिक धोका दिन्छ।
यो
अलिक यता तानौँ न। होइन होइन सर, यो थुतुनो,
ए हुन्छ हुन्छ यसलाई हुन्छ सर हुन्छ।
यो चाहिँ थुतुनो बढी निस्क्यो कि, त्यसलाई ठेलौँला भरे, यो तान्नु मुनिबाट तान्नुपर्छ।
ल दर्शक महानुभावहरू, र आज फर्मा सेटिङ हुन्छ यहाँनिर ढलाईको लागि र भोलि ढलाई गर्ने तयारी भइरहेको छ दर्शक महानुभावहरू।